के भने अहिले भर्खरै कुरा उठ्यो कि भाइले उठाउनु भयो कि तपाईँले स्टुडेन्ट ल्याइदिए त हामी पैसा पे गर्छौँ भने, त्यस्तै अहिले नेपालतिर के देखिन्छ भन्दाखेरि टुरिस्ट भिसामा आउने अनि यहाँ आएर चेन्ज गर्ने, अनि यो कतिको जायज हो होइन? तिन चारजना मैले देखिसकेँ कि एउटा कन्सल्टेन्सीले ल्यायो, चारजना मैले गरिदिइसकेँ त, तर उसको अहिले यस्तो बेहाल भइरहेछ कि उसले ट्याक्स फाइल पनि पाएको छैन, केही पाएको छैन, ऊ अब बस्न खान पनि पाएको छैन, रुवाबासी छ, घरको प्यारेन्ट्सले दिनदिनै फोन गरेर गरिदेऊ न भन्छ, हामीले गर्न त सक्ने त केही पनि होइन भने यसलाई कन्ट्रोल गर्ने मेकानिजम के छ तपाईँहरूसित, अथवा त्यसलाई हतोत्साहित गर्नुपर्ने हो कि नभए त भोलि त त्यही ट्रेन्ड बस्यो भने उही हिजो मात्रै एकजनाले भन्नुहुन्थ्यो यदि स्टुडेन्ट ल्याइदिएछ कि अब हलो जोत्नेलाई पनि ल त अस्ट्रेलिया जा, गयो भने काम पाइन्छ भनिदिएछ भने त्यो सबै मान्छे आयो भने भोलि के गर्ने यहाँ? अर्को प्रश्न मलाई के हो भने यहाँ अरू अब मनोज सरहरू यत्रो हुनुहुन्छ, एक्सपिरियन्स हुनुहुन्छ, स्टुडेन्ट त आयो, स्टुडेन्टसँगै प्यारेन्ट्स पनि आएको छ अहिले त धेरै, अब प्यारेन्ट्सहरूको पनि सङ्ख्या बढ्दो छ, फेरि पिआरको लागि पनि प्यारेन्ट्सहरूको यहाँ धेरै एप्लाई गरेको पाइन्छ। भोलि प्यारेन्ट्सको लागि पनि केही सोच्ने हो कि उहाँहरूको लागि पनि के छ त अहिले एनआरएनदेखि लिएर अरू तपाईँहरूको कन्सल्टेन्सीले जस्तै स्टुडेन्ट ल्याउनलाई अथवा प्यारेन्ट्स ल्याउनलाई चाहिँ तपाईँहरूले काउन्सिलिङ गर्नुहुन्छ टुरिस्ट भिसाको लागि, त्यस्तै भोलि प्यारेन्ट्सहरूसित त स्किल त छ नि त, they have already their own skill, तर उहाँहरूसित पैसा पनि त छ नि भने त्यस्तो ग्रुप मिलाएर तपाईँहरूले केही कामहरू ल गर्नुहोस् भनेर तपाईँलाई ब्याक साइडमा राखेर काम दिलाउन सक्नुभयो हुन्छ कि? त्यो खालको एउटा प्लानिङ गऱ्यो भने भोलिको दिनलाई अलि प्यारेन्ट्सहरूलाई पनि सपोर्टिङ हुन्छ कि त्यो दिनभरि गएर चौरमा कसरी दिन बिताउने भन्नभन्दा त्यो खालको एउटा थिङ्किङ भयो भने भोलि नेपाली कम्युनिटीलाई सहयोग हुन्छ भन्ने मेरो धारणा हो। Thank you.
Specially अहिले म उहाँलाई पनि थोरै बोल्न अनुरोध गर्न चाहन्छु। पिआर सर कन्सल्टेन्सीहरूको अहिले जुन अलायन्स छ त्यो अलायन्सको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले यसको बारेमा के बनाउनु भएको छ कि स्पेसली पोलिसी वाइज। तर म के भन्न चाहन्छु, तपाईँहरूलाई अनफेयरली ट्रिट भएको छ, तपाईँहरूले एउटा गर्छु भन्दा पनि जबरजस्ती अर्कोमा गर्नुभएको छ। फर्स्टमा चाहिँ तपाईँहरू आफै रेस्पोन्सिबल भएर ब्रेन वास हुन दिनु भएन, त्यो तपाईँ सजिलो भन्नलाई सजिलो मलाई। यदि भएको छ भने त्यो कुराहरू ल्याउनुहोस्, हामीले संस्था मार्फत अथवा कसरी गर्न सकिन्छ त्यो कुरालाई चाहिँ तपाईँहरूको सल्युसनमा ल्याउनु। त्यो तपाईँहरूले उठाउनु भएको कुरा एकदमै राइट हो। अर्को हाम्रोमा बुवाले उठाउनु भएको कुरा जुन भिजिटर भिसामा आएर यहाँ स्टुडेन्टमा चेन्ज गर्ने हो, ट्रेन्ड यो बढ्दो छ। तर म के भन्न चाहन्छु भने यदि कसैले कुनै कन्सल्टेन्सीले अथवा कोही व्यक्तिले नेपालदेखि नै प्याकेजमा ल तपाईँलाई टुरिस्ट भिसामा ल्याउँछु अनि स्टुडेन्टमा लान्छु भने त्यो टोटली गलत हो। त्यो कुराहरूलाई तपाईँहरूले उठाउनुपर्छ र हामी सबै समाजले निरुत्साहित गर्नुपर्छ। यदि नेपालदेखि नै प्लानिङ वाइज त्यो भइरहेछ भने त्यो पछिको हाम्रो जेनेरेसनलाई राम्रो होइन। तर अभियसली कोही यहाँ भिजिटरमा आएर अस्ट्रेलियामा पढ्न मन लाग्यो, अस्ट्रेलियामा बस अलिकति केही टेम्पोररी पढेर केही गर्न मन लाग्यो भने अभियसली उहाँहरूको त्यो राइटको कुरा हो र यहाँको लले अलाउ पनि गर्छ टुरिस्ट भिसामा आएर स्टुडेन्ट भिसामा पढ्न जानुको लागि भनेपछि त्यसलाई चाहिँ हामीले नकारात्मक धेरै लिनु उचित नहोला जस्तो लाग्छ यदि कोही जान चाहनुहुन्छ भने। तर जुन तपाईँले भन्नुभएको छ नेपालदेखि नै प्लान वेमा यदि कसैले गरिरहेछ भने त्यो कुरालाई निरुत्साहित गर्नुपर्छ, हामी सबै संस्थाहरूले त्यसमा लाग्नुपर्छ। र अर्को जुन कलेज चेन्जको कुरामा थोरै जान चाहन्छु। अहिले थोरै रिसेन्टली के भए देखिन्छ भने युनिभर्सिटीमा आउने अनि जस्ट फीको कारणले मात्रै अफोर्ड गर्न सके पनि साथीहरूको लैलैमा मात्र लागेर पनि धेरै चेन्ज गरिरहेको हामीले देखेका छौँ। तर किनकि जे भने पनि एप्पल एप्पल नै हो, अर्को चिज अर्कै नै हो, होइन? त्यही भएर तपाईँले चाहिँ ख्याल के गर्नु पऱ्यो भने क्वालिटी एजुकेसन लिनुभयो भने राम्रो नेटवर्किङ पाउनुहुन्छ। र यदि अफोर्ड गर्न सक्नुहुन्छ, सक्नुहुन्न भने त आफ्नो कुरा भयो, अफोर्ड गर्न सक्नुहुन्छ भने क्वालिटी एजुकेसन र त्यही हिसाबको नेटवर्किङ लिनुहोस्। त्यसले तपाईँहरूलाई चाहिँ एउटा बेटर पर्सन बन्नको लागि, एउटा बेटर जब पाउनको लागि राम्रो हुन्छ। जस्ट साथीले भन्यो भन्दैमा अथवा कुनै कन्सल्टेन्सीले भन्यो भने मात्रै कलेज चेन्ज गर्ने प्रवृत्तिलाई चाहिँ थोरै निरुत्साहित गर्नुपर्छ हामीले। र हामी सबैले can I afford र मैले चाहिँ खोजेको डिग्री म अर्कोमा पाएको छ कि छैन भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ। र साथीले मात्रै भन्यो भन्दैमा कलेज प्लिज त्यसमा चाहिँ करियरको बारेमा आफै सोध्नु होला। ब्रेन
जो प्यारेन्ट्सहरू यहाँ आइरहनु भएको छ उहाँहरूले पनि लामो समय बस्न चाहनुभयो भने केही उपाय कन्सल्टेन्सीले निकाल्दैन भनेर सोध्दै हुनुहुन्थ्यो।
अब कन्सल्टेन्सी निकाल्नुभन्दा त्यहाँ एउटा अभियसली यहाँको माइग्रेसन पोलिसीमा प्यारेन्ट माइग्रेसन पनि छ। त्यसमा चाहिँ यदि तपाईँको फ्यामिलीको 50% यहाँको पिआर हुनुहुन्छ भने अप्लाई गर्न मिल्छ, त्यो त अप्सन छँदैछ। अब त्यो बाहेक अस्ट्रेलियन गभर्मेन्टमा नभएको अप्सनहरू त हामीले अब भन्न नमिल्ने हुन्छ, तर अप्सन चाहिँ त्यो छ। तपाईँको 50% फ्यामिली चाहिँ यदि अस्ट्रेलियामा हुनुहुन्छ, फर इक्जाम्पल तपाईँको 3जना छोराछोरी हुनुहुन्छ, एकजना नेपालमा हुनुहुन्छ, एकजना अमेरिकामा हुनुहुन्छ, एकजना यहाँ हुनुहुन्छ भने तपाईँले गर्न मिल्छ 50% नभए पनि, किनकि नेपालमा एकजना हुनुहुन्छ, त्यो पनि एउटा अप्सन छ तपाईँलाई थाहा छैन भने। र अरू केसमा त तपाईँहरूको एकजना, तर छोराछोरी दुइटै गनिन्छ। मलाई धेरैले सोध्नुहुन्छ मेरो छोरा त दुइटा छ, छोरी तिनवटा छन् नि, एउटा छोरा यहाँ छ भन्नुहुन्छ, त्यस्तो हुँदैन, छोराछोरी सबै सन्तानको हुन्छ। त्यो पोलिसीहरू छ। त्यसको लागि चाहिँ बरु हामीले एकाको तर्फबाट स्पेसली म आफ्नो अर्गनाइजेसन तर्फबाट तपाईँहरूलाई फ्री काउन्सिलिङ, तपाईँहरू स्पेसली अभिभावकहरूलाई चाहिँ त्यो बारेमा केही बुझ्नु छ भने त्यो बारेमा चाहिँ हामी फ्री काउन्सिलिङ तपाईँहरूलाई गर्न सक्छौँ। र अभियसली एनआरएन जस्तो संस्थाहरूले तपाईँले उठाउनु भएको कुरा एकदमै जायज छ। मलाई पनि फिल हुन्छ मेरो मम्मी ड्याडीहरू आउँदाखेरि अलिकति जुन उहाँहरूलाई चाहिँ इन्टेन्डेड खाले प्रोग्रामहरू छन् त छन्, तर कम छन्। तपाईँहरूलाई पनि एउटा जुन डिप्रेसन जस्तो लेभलमा पुगिसकेको देख्छु कति प्यारेन्ट्सहरू।